Hey guys, welcome to my another video. आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर सजधज के मेरो उहाँलाई भेट्न आएको छु शिवालय मन्दिरमा। हप्ताको एक दिन चाहिँ मेरो के भन्छ, यो दिन चाहिँ म भगवान्को लागि भनेर एउटा आफ्नो आस्था विश्वासले म व्रत बस्ने गर्दछु होइन। अब सबैको आफ्नो आफ्नो ओपिनियन हो। अब कतिले के भन्छ प्रतिकार पनि गरिराख्नु भएको हुन्छ, ए के को अहिलेको जमानामा होइन यस्तो यस्तो भनेर। अनि यो कुरामा चाहिँ मलाई अस्तिदेखि नै एउटा भिडियो बनाउनु मन लागिरहेको थियो, आज बनाउने चान्स मिल्यो। सो आज चाहिँ म तपाईँहरूसँग यो विषयमा गफ गर्न गइरहेको छु, किनभने सबैको आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो धारणा हो होइन। सबैलाई मन पर्नुपर्छ भन्ने छैन होइन। अब आफूलाई जे इच्छा लाग्छ त्यो त गर्ने हो। बट अब कस्तो लाग्छ भने मलाई चाहिँ ए यो व्रत सर्त किन बसेको, खाली पेट बसेर केही न केही ग्यास्ट्रिक हुनलाई समथिङ समथिङ वगेरा वगेरा भन्ने कुराहरू चाहिँ मलाई चाहिँ प्रायः आउँछ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने गाइज, यो विषयमा चाहिँ खान नखाएर ग्यास्ट्रिक नहुने होइन क्या, नखाएर ग्यास्ट्रिक हुने होइन, खान नजानेर चाहिँ ग्यास्ट्रिक हुने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सबैको आफ्नो आफ्नो विचारधारणा हो, सबैलाई एउटै एउटै कुरा हुनुपर्छ भन्ने पनि छैन। बट अब मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अनि त्यस पछाडि मन्दिरमा आएर केही टाइम स्पेन्ड गर्न पाउँदा चाहिँ वाउ, खुसी भएको अनुभूति हुन्छ क्या मलाई चाहिँ। म हुन्छ नि लाइक आनन्द, चराचुरुङ्गीको आवाज, अनि त्यही माथि यहाँ यताको यो प्रकृति, यो हरियाली, यो प्रकृतिहरू देख्दा वाउ, माइन्ड ब्लोइङ लाग्छ क्या मलाई चाहिँ कसम से गाइज है। अनि मन्दिरमा पूजा गरियो, गरेर बसी। अनि त्यस पछाडि अब सबैलाई एकमुष्ट रूपमा यो भिडियोबाट चाहिँ म भन्न गइरहेको छु, किनभने किन जस्तो हुन्छ नि, किन भन्ने हुन्छ नि त, किन बसेको भन्ने कुरा हुन्छ नि त। अब मलाई चाहिँ कस्तो लाग्छ भने अरू दिन जे जस्तो भए पनि होइन, आजको दिन चाहिँ स्वच्छ मनले होइन, बिहानै उठ्यो अनि त्यस पछाडि नुहाइधुवाइ गर्ने, सरसफाइ गर्ने होइन, आफैमा पनि एउटा अनुशासन पनि भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। एकजना बुढो बुढो मान्छेबाट मैले यो कुरा हिँड्दै गर्दा सुनेको है, फेरि मसँग गफ गर्दाखेरि सुनेको होइन, हिँड्दै गर्दा सुनेको। मान्छेले जीवनमा दुईवटा कुरा हुन्छ, दुईवटामा एउटालाई मान्नु अरे क्या, कि कानुन मान्नु अरे कि धर्म मान्नु अरे, दुईवटामा एउटा मान्नु अरे। तपाईँ केमा पर्नुहुन्छ भन्नु है। म चाहिँ अब कानुन पनि ठिकै हो, अब हामी समाजमा बसिसकेपछि एउटा कानुन नियम कानुनको दायराभित्र बस्नुपर्छ त्यो हो। तर अर्को कुरा के पनि भने एउटा धर्म पनि मान्नुपर्छ भन्छु क्या म। अब सबैलाई तिमीहरूले मान्नै पर्छ, पूजा गर्न आउनुपर्छ भन्ने चाहिँ होइन है, प्लिज यो फेरि अन्यथा नसम्झिदिनु होला। तर मेरो चाहिँ एउटा मेरो धारणामा चाहिँ त्यही भएर म चाहिँ मान्छु होइन। अब यो अलिकति के पनि हुन्छ भने अलिक फ्यामिलीबाट पनि हुन्छ क्या। अब किनभने मेरो घरमा चाहिँ एकदमै मान्ने होइन, अनि पूजा गर्ने यस्तो यस्तो गर्नेहरू मेरो मम्मी ड्याडीबाट सानैबाट सिकेर आएको, त्यो भएर पनि अलिकति यो कुरामा चाहिँ म इन्करेज भएको होला मेबी होइन। त्यही भएर लाग्छ मलाई मेरो खुसीको एउटा खुसीको कुनै पोइन्टमध्ये यो पनि एउटा हो। म मन्दिर आउनु, पूजा गर्नु, बस्नुमा मलाई एकदम सुकुन सा फिल हुन्छ। अब भन्ने भनाइ छ नि हाम्रो सोसाइटीको, म जेमा खुसी हुन्छु म त्यही गर्छु भन्ने खालको हुन्छ नि त। खुसी सानो सानो कुराहरूमा पाउँछु क्या म चाहिँ होइन। अब अरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन, बट म चाहिँ एउटा सानो सानो कुराहरूमा नि खुसी खोजिरहेको हुन्छु, खुसी पाइरहेको हुन्छु। एउटा फुललाई देखेर नि मुस्कुराइरहेको हुन्छु, एउटा सानो बोट बिरुवाहरू छ भने गफ गरिरहेको हुन्छु, त्यहाँ मलाई एकदम सुकुन सा हुन्छ नि, आनन्दवाला फिल आउँछ। अनि यो प्रकृतिमा रम्न रमाउन एकदम मन लाग्छ होइन, मनपर्छ। म कहिले कहिले टाइम मिलेको बेला प्रकृतिहरूसँग रमाउनलाई पनि निस्केको हुन्छु घरबाट। अब फुर्सद भन्ने कुरा त त्यस्तै नै हो, मान्छेलाई कहिले पनि फुर्सद हुँदैन, आफूले नै मिलाउने हो होइन। तर म चाहिँ त्यस्तो गर्ने गर्दछु है गाइज। अनि यस्तै हो जिन्दगानी भन्ने कुरा होइन। म चाहिँ यहाँनिर आएर बस्दाखेरि लाइक हुन्छ नि, म स्वर्गमा आएर बसिरहेको छु वाला फिल भइरहेको छ क्या मलाई चाहिँ साँच्ची भनेको। र पूजा चाहिँ गरेँ, मैले टिकै लाउनु बिर्सेछु यार। अब यहाँभित्र गएर टिका हेरेर टिका चाहिँ लाउनु पर्यो। यस्तो रातो मात्रै लाउनु, यहीँ लाउनु पर्यो आज चाहिँ म। ओ ल ठिक छ, टिका पनि लगाइयो। अब चाहिँ म घरतिर लाग्दछु। मेरो आमाले नि बाटो पर्खिराख्नु भएको छ होला, आज कला किन यति ढिलो गर्यो भनेर।
मन्दिरको ढोका लगाउँदैछु। यो ढोका चाहिँ अघि, किनभने म अघि आउँदा लगाइराख्नु भएको थियो क्या ढोका। सो पूजा गरियो होइन। तपाईँहरू मन्दिरमा गएर के गर्नुहुन्छ? म त मन्दिरमा आउँदाखेरि थाहा छ, यो भएन त्यो भएन भन्नुभन्दा नि thank you so much for everything भन्छु क्या म गडलाई, किनभने भगवान्ले दिनुभएको सबै कुराहरू मसँग छ हुन्छ नि। यो खुसी, यो मुस्कान, मलाई यति धेरै माया गर्ने मेरो साथीभाइ, मेरो फ्यामिली, मेरो आफन्तजन सबैजना हुनुहुन्छ, त्यसको लागि सबैजना हुनुहुन्छ होइन। सो म चाहिँ thank you so much for everything God भनेर भन्छु। आज पानी पनि चढाइयो शिवालय मन्दिरमा। अब चाहिँ म घरतिर लागेँ।